हेलो साथीहरू, के तपाईँ पनि निमावि शिक्षकमा फर्म भर्नुभयो र यही जेठ महिनामा हुन गएको परीक्षामा तपाईँ सफल बन्न चाहनुहुन्छ? यदि हो भने भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ निमावि तहमा काम लाग्ने निकै नै आवश्यक महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास गर्नेछौँ, जुन चाहिँ बारम्बार विगतमा सोधिएको प्रश्न पनि हुन्। त्यसले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? जहाँ अप्सन ए भनेको छ शाब्दिक अर्थ, बी भनेको छ सङ्कुचित अर्थ, सी भनेको छ व्यापक अर्थ, डी भनेको छ सान्दर्भिक अर्थ। जहाँ यसको राइट अप्सन तपाईहरु अवश्य नै अनुमान गर्नुभयो होला। यसको चाहिँ राइट अप्सन सी हुन्छ, व्यापक अर्थ है। व्यापक अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ। अर्को प्रश्न, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? अप्सन ए लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, बी निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, सी व्यापार घाटा बढ्दै जानु, डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। जहाँ यसको राइट अप्सन चाहिँ अन्तिम अर्थात् डी हुन्छ, आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। साथीहरू, निकै नै महत्त्वपूर्ण प्रश्न छन्, टिपोट अवश्य गर्नुहोला आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने। अर्को प्रश्न रहेको छ, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? अप्सन ए व्यवस्थित तथा समानुपातिक परिवर्तन, बी निरन्तर निर्देशित प्रगतिशील परिवर्तन, सी संरचनात्मक र मानसिक परिवर्तन, डी मृत्युपरान्त स्थायी परिवर्तन। जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, संरचनात्मक र मानसिक परिवर्तन। अर्को प्रश्न, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? अप्सन ए चित्र र शब्द, अप्सन बी शब्द र उच्चारण, अप्सन सी चित्र र मातृभाषा, अप्सन डी मातृभाषा र उच्चारण। जहाँ यसको राइट अप्सन चाहिँ के हुन्छ होला अनुमान गर्नुभयो हो, अप्सन चाहिँ ए राइट हुन्छ, चित्र र शब्द। अर्को प्रश्न, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? अप्सन ए सान्दर्भिकता, बी विश्वसनीयता, सी पर्याप्तता, डी पाठ्यवस्तुको स्थापना। जहाँ यसको अप्सन के हुन्छ राइट अवश्य अनुमान गर्नुभयो होला। जहाँ राइट अप्सन यसको ए हुन्छ, सान्दर्भिकता। अर्को प्रश्न, संयुक्त राष्ट्रिय सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? अप्सन ए अमेरिका, जापान, चीन, फ्रान्स र बेलायत, बी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, अप्सन सी अमेरिका, जर्मनी, रुस, फ्रान्स र बेलायत, option D America, Japan, German, रुस र बेलायत। जहाँ यसको राइट अप्सन चाहिँ बी हुन्छ, अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, यी चाहिँ 5वटा राष्ट्र चाहिँ स्थायी सदस्य हुन्। कसको? संयुक्त राष्ट्रिय सङ्घीय सुरक्षा परिषदको है। अप्सन बी चाहिँ राइट हुन्छ। टिपोट गर्दै गर्नुहोला, निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अर्को प्रश्न, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथा प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कलम प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी प्रयोगात्मक अनुसन्धान, अप्सन डी व्यवहारिक अनुसन्धान है वा अध्ययन। साथीहरू, जुन चाहिँ सफल हुने विद्यार्थी हुन्छ नि, उहाँहरूको लक्षणै हुन्छ हामी चाहिँ राइट अप्सन भन्नुभन्दा अघि नै उहाँहरू गेस गर्नुहुन्छ, अनुमान गर्नुहुन्छ। त्यो विद्यार्थीको बानी हो सफल बन्ने है। यदि तपाईँ पनि अप्सन बी अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सफल हुनुभएको छ सही विकल्प छनौटमा। किन भन्दाखेरि यसमा के भनेको छ, एउटा विद्यार्थीको चाहिँ व्यवहारको अवलोकन गर्न भनेको छ है। त्यस्तो अवस्था भने के बुझ्नुहोस्, घटना अध्ययनै हो। प्रश्न नम्बर 18, 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? Option A 2 minute, option B 3 minute, option C 4 minute, option D 5 minute. जहाँ यसको राइट अप्सन सी हुन्छ 4 मिनट, अर्थात् 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्दछ। अर्को प्रश्न, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूको लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? Option A television, option B Braille लिपि, option C radio, option D माथिका सबै। साथीहरू, प्रश्न अलिकति घुमाएको छ, तर झुक्ने काम कोही पनि नगर्नुहोला। इक्जाममा यस्तै झुक्ने बानी रह्यो भने पक्का फेल भइहाल्नुहुन्छ। प्रश्न पहिला के गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् के भनेको छ। आँखाले पढ्न नसक्ने अर्थात् अन्धो विद्यार्थीहरूको लागि सुनेर बुझ्नका लागि, हेर्न सक्दैन तर सुनेर बुझ्न सक्छ। अब सुन्नु भनेको के हो त? रेडियो सुनिन्छ नि त, हो नि? हो, यति त दिमाग लगाइहाल्नु साथीहरू। यसमा चाहिँ अप्सनमा के दिएको छ? सुन्ने के दिएको छ? अप्सन सी रेडियो डिभाइस हुन्छ। यो चाहिँ हाम्रो सुन्नमा प्रयोग गरिन्छ, सुनेर बुझ्नका लागि प्रयोग गरिन्छ, यो साधन हो है। यही चाहिँ हाम्रो राइट अप्सन हुन्छ सी। किन के भनेको छ, कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ के गर्नका लागि? सुनेर बुझ्नका लागि। त्यो के हुन्छ? रेडियो हुन्छ। अनि आजको यस भिडियोको अन्तिम प्रश्न हेर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सक्ने व्यवस्था छ? अप्सन ए 15 अङ्क, अप्सन बी 12 अङ्क, अप्सन सी 10 अङ्क, अप्सन डी 5 अङ्क। जहाँ यसको राइट अप्सन के हुन्छ? अनुमान गर्नुभयो हो नि? हो, जो अनुमान गर्नुभएको छ तिनी सफल बन्छन्। यसको चाहिँ राइट अप्सन डी हुन्छ 5 अङ्क है। सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम 5 अङ्क दिन सक्ने व्यवस्था छ। भिडियो अन्तसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यदि तपाईँ चाहिँ फेसबुक टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया फलो गरी लाइक अवश्य गर्नुहोला। यदि तपाईँ चाहिँ अनलाइन क्लासको खोजीमा हुनुहुन्छ वा तपाईँ चाहिँ फुल कोर्सको पिडिएफ बाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150 को मोबाइल नम्बरमा वाट्सएप मेसेज गरी तपाईँ चाहिँ थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। केही जिज्ञासा भए तपाईँहरूले निर्धक्क भएर कमेन्ट पनि गर्न सक्नुहुनेछ।